यति महिना यति वर्षसम्म अस्पतालमा हस्पिटलमा दुःख पायो बिचरा, ऊ मर्न सकेन, म मर्दिन्छु भनेर अर्को मरिदिएर उसको पीडा हट्दैन है। त्यसैले मर्ने काम पनि आफैले गर्नुपर्छ। अब त्यो यो तीनवटा कुराभन्दा अझै प्रमुख कुरा छ। चारवटा कुरा जुन मानवले आफैले आफ्ना लागि गर्नुपर्ने हो, त्यो चारवटा कुरामध्ये तीनटा कुरा, एउटा भोजन, एउटा विवाह, एउटा मृत्यु, र अर्को कुरा के हो भने प्रभु सेवा। भगवत सेवामा पनि आफ्ना लागि आफैले गर्नुपर्छ, अर्काले गरिदिएर हुँदैन। भगवत सेवा भनेको हामीले गर्नुपर्छ। हरे वासुदेवाय प्रभो वासुदेवाय वासुदेवाय हरे वासुदेवाय ओम नमो भगवते वासुदेवाय। हामीले मृत्युलाई पनि आफै जित्नुपर्ने वा मृत्युलाई स्वीकार गर्नुपर्ने, वर्ण गर्नुपर्ने कुरा म बताएँ। त प्रभु सेवा आफ्नो शरीरले आफ्नो लागि नगरी नहुने चार कार्य मध्येको प्रमुख कार्य हो भगवत सेवा। हामीले अरूले गरिदिएको धर्म हामीलाई सर्छ भनेर लागिरहेछौँ कि अहिलेसम्म धेरैको त्यस्तो छ विचार। ल मेरो श्रीमती गएर मन्दिरमा पूजापाठ गरेकी छन्, मलाई यसै भयो भन्ने हाम्रो चलन छ। मेरो छोरा गयो तीर्थ, मेरो बाबा जानुभयो तीर्थ, मेरो आमा जानुभयो तीर्थ, उहाँले गर्नुभयो, त्यसैले मलाई फलिरहेछ। हो, वंशजले गरेको पुण्य केही वंशमा हस्तान्तरित बनेर आउँछ। तर आफ्नो लागि यदि आफू उद्धरित हुने हो भने आफ्नो लागि प्रभु सेवा पनि आफ्नै हातले गर्नुपर्छ। यदि भगवत सेवामा अरूलाई लगाउन खोजेर मात्रै पुण्य प्राप्ति हुँदैन। जय बोलो सियावर रामचन्द्र भगवानको प्रभु सेवा आफ्नै हातले हामी तल्लीन भएर गर्न सकेनौँ भने अर्काले गरिदिएको पुण्य हामीमा सरेर आउँदैन।
जय।
आमा बुबा, यो कुरा विश्वस्त हुनुहोला। भगवत सेवा हामी आफैले गर्नुपर्छ। भगवत सेवा गर्नका निमित्तमा को ठुलो को सानो को जान्ने को नजान्ने भन्ने हुँदैन। भित्रबाट भावलाई अत्यन्त राम्रो बनाउनुहोस् र भगवानको सेवामा लागौँ। यो चारवटा काम भनेको हामीले आफूले जन्मैबाट लिएर आएका पाँच कुराहरूलाई सुधार गर्न नसके जस्तै यो चारवटा कुरा पनि आफूले आफैले साधना गर्नुपर्छ। भोजन पनि आफ्नो लागि अर्काले गरिदिएर हुँदैन, वैवाहिक कार्य पनि अर्काले आफ्नो लागि गरिदिएर हुँदैन राजा। मृत्यु पनि हामीले आफैले नै वर्ण गर्नुपर्दछ भने भगवत सेवा, परमात्माको सेवा अर्चना र वन्दना पनि आफै गर्नुपर्छ। यदि भगवानको सेवाबाट हामी विमुख भइयो भने, प्रभु सेवाबाट हामी विमुख भएको दिनदेखि हाम्रो गति अत्यन्त अन्धकारमय बनेर जान्छ। अत्यन्त आफूले बुझेको जानेको रीतिरिवाज परम्परा कुल संस्कृतिलाई आत्मसात गर्दै भगवत सेवा गर्ने विधिहरूको बारेमा अनुसरण गर्दै त्यो अनुकरणीय कार्यबाट अगाडि बढ्दै बढ्दै भगवत सेवा गरौँ। यो संसारमा भगवत सेवाका हरेक मार्गहरू छन्। ज्ञानको मार्ग, कर्म मार्ग, भक्ति मार्ग, धेरै मार्गहरूको बारेमा शास्त्रहरूले बताउँदै जानुहुन्छ। तर अन्त्य अवस्थामा हामीले नबुझी नहुने भनेको एउटै कुरा हो, जुन कुरा भनेको सर्वोत्तम प्रिय वस्तु, सर्वोत्तम आफूसँग भएको सर्वोत्तम प्रिय वस्तु प्रभुमा अर्पण गर्नु भनेको भक्ति हो। हामीले भक्ति भनेको कीर्तन गर्ने, मनन गर्ने, भगवानको शङ्ख बजाउने, घन्टी बजाउने, भगवानको नाम जप्ने, हरे राम हरे कृष्ण राधे गोविन्द अब सीताराम जे जे हामीले भन्ने गर्छौँ त्यही जपिरहेर मात्रै भगवानको भक्ति गरेका छु भन्ने पनि नठानौँ। भगवानको भक्ति भनेको परमात्मालाई परमात्माका निमित्तमा हामीले आफूसँग भएको सर्वोत्तम वस्तु, सर्वोत्तम चिज वा सर्वोत्तम पदार्थ, सर्वोत्तम भाव परमात्मामा अर्पण गर्नु भनेको भक्ति हो। न कि आफूसँग भाव मैलो भो, भावभित्र अन्धकार रहिरहेर बाहिरको कोरीबाटी झुलटी श्रृङ्गार परमात्मामा अर्पण गरेर मात्रै भक्ति हुँदैन। त्यसैले हृदयबाट नै भगवान प्रभु परमात्मामा अत्यन्त वास्तविकताको तत्त्वलाई हामी चढाउन सक्नु पर्यो। भित्र र बाहिर हामीमा एउटै अवस्था हुनु पर्यो, एउटै विचार, एउटै सोच हुनु पर्यो। नत्र भित्र जब पार्दो छु बाहिर भने बहुतै उज्यालो, मादिन्न कति मनभित्र छँदैछ कालो। यहाँ भित्र रहेको कालोलाई यदि हामीले त्यसलाई अत्यन्त निर्मल पार्न नसक्दासम्म बाहिरको देखावटी संसारले भगवत तत्त्व प्राप्ति हुँदैन राजा। त्यसैले चारवटा कार्य आफैले साधना गर्नु, अन्त्य अवस्थामा नारायणको स्मृति गरेर मुक्ति मार्गमा जानु रे। नारायण नारायण।
नारायण बोल,
हे नारायण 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 बोल,
नारायणको नाम मात्रै रहेछ अनमोल।
हे कृष्ण हे हरे दर्शन पाउन मुरारी, हे कृष्ण हे हरे दर्शन पाउन मुरारी, हे कृष्ण हे हरे दर्शन पाउन मुरारी।
श्री राधे
देऊ न हे मुरारी।
कृष्ण हे हरे दर्शन देऊ न मुरारी, हे कृष्ण हे हरे दर्शन देऊ न मुरारी, हे कृष्ण हे हरे दर्शन देऊ न मुरारी, दर्शन देऊ न मुरारी, दर्शन देऊ न मुरारी।
कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव वासुदेव भज, हे वासुदेव भज, हे वासुदेव भज, ओम वासुदेव भज, हे भज वासुदेव भज वासुदेव भज वासुदेव।
सुन्नुभयो त शौनकादि ऋषि प्रणाली बनिकन सुत नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा सत्सङ्गात्मक महिमालाई अगाडि जोड्दै जानुभयो। भगवान परमेश्वरलाई कसरी हामी प्राप्ति गर्न सक्छौँ, ईश्वर भनेको कस्तो छ, कुन भक्तिबाट, कुन विधिबाट, कुन तपस्या, कुन दान, कुन महिमा, कुन परमात्माको प्रार्थना गरेर मुक्तिमा हामी जान सक्छौँ, यो विषयमा बारम्बार सँग सङ्कटमान रहेका शौनकादि नाम गरिएका 88,000 मनुष्यहरूका उपरमा सुत नाम गरेका पौराणिकले बारम्बारसँग ज्ञानमय तत्त्वको बारेमा बताउँदै जानुभयो। राजन, हिजो हामीले शिव महिमाको बारेमा श्रवण गर्दै थियौँ। काशीधाममा जब विश्वनाथ नाम गरेका भगवानको दर्शन गरेर मुक्ति मार्गमा जान सक्ने भगवानका द्वादश ज्योतिर्लिङ्ग मध्येमा काशीमा विश्वनाथ नाम गरेका विश्वम्बर नाम गरेका परमात्मा हुनुहुन्छ, जसले जीवनकालमा एकपटक कुनै विश्वनाथ नाम गरेका भगवानको दर्शन गर्छ। प्रकृति पुरुष स्वरूप भएर जब काशीमा निवास हुनुभएका भगवानको दर्शनले मुक्तिको गति प्राप्ति हुन्छ भन्ने महिमाको बारेमा बताउनु भयो। त्यही काशी घाटमा नै भगवान परमात्माको सदा सर्वदा दिव्य आफ्नो आनन्द नगरी बन्नेछ। भगवान साम्ब सदा शिवजीले भन्नुभएको छ, वाराणसीपुरीमा भगवान शिवजीको अत्यन्त प्रिय स्थान बन्नेछ। तीर्थ मध्येको राजा पनि काशी भनेर भन्ने गरिएको छ। भागवतजीको अन्त्यमा बताइएको छ, निघ्नगानाम यथा गङ्गा तीर्थानाम काशी उत्तमा, वैष्णवानाम यथा शम्भो पुराणानाम इदम तथा। पुराण मध्येको श्रेयस्कर श्रीमद् भागवत 17वटा पुराणहरू रचना गरिसकेपछि तिनीहरूको सार तत्त्वलाई लिएर आएर 18औं नम्बरमा पुराणबद्ध गरिएको छ। श्रीमद् भागवत बराबरको अर्को पुराण छैन। निर्णयार्थका निमित्तमा श्रीमद् भागवतलाई ग्रन्थीय रूपबाट हामीले लिनुपर्छ। अन्य ग्रन्थहरूको अपमान होइन, तर चाहिँ भागवतको महात्म्यमा स्कन्द पुराणमै र पद्म पुराणमा बताइए अनुसार नै जाने हो भने पनि अरू सबै चाहिँ पुराणहरू 17 पुराणलाई एकातिर राख्दाखेरिमा ब्रह्माजीले सत्यलोकमा लगेर जब तराजुमा वा तुलोमा राख्दा श्रीमद् भागवत एकातिर 17 पुराण एकातिर हुँदा पनि श्रीमद् भागवतले झेटेको कुरा जब बताइएको छ शास्त्रमा, सबै 17वटा पुराण भन्दा श्रीमद् भागवत अन्त्यमा बद्ध गरिएका कारणले गर्दा सबै पुराणहरूको सार रस त्यही छ। अनि गएर वेद स्वरूप छ, पञ्चम वेद स्वरूप भइएको छ। त्यही श्रीमद् भागवती ज्ञान भागवती पुराणमा दिएका ज्ञानहरूलाई आत्मसात गर्दा काशी तीर्थ मध्येको राजा जहाँ गएर विश्वम्बर परमात्माको ध्यान भजन मनन कीर्तनबाट मुक्ति मार्गमा जान सकिन्छ। उनै शिवशङ्कर भोले बाबालाई साधना गरेर अगाडि बढ्न सक्ने कुरा। अनि त्यसदेखि पछाडिबाट वैष्णवानाम यथा शम्भो, यो संसारमा सबभन्दा ठुलो भक्त, सबभन्दा ठुलो आचरणमा रहेर कसले उपासना गर्यो त भन्दा भगवान साम्ब सदा शिवजीले जतिको परमात्माको उपासना गर्न सक्नेवाला अर्को कुनै न देवता न यक्ष न किन्नर न भूतादिगण न जीवात्मा कोही छैन। साम्ब सदा शिवजीले हृदयमा भगवान परमात्मालाई राख्नु हो। हृदयमा भगवान परमात्मालाई धारण गरेर अगाडि बढ्नुभयो। भगवान साम्ब सदा शिवजीमा त्यो ज्ञान, त्यो कला, त्यो योग्यता भगवान परमात्मामा थियो। उहाँले हृदयमा राधा कृष्ण भगवानलाई बारम्बारसँग स्थापित गर्नुहुन्थ्यो, धारण गर्नुहुन्थ्यो।
हृदयमा राधा कृष्ण भगवानलाई स्थापना थापित गरेका कारणले गर्दा अघि समुद्र मन्थन गर्न गइरहेका बेलामा भगवान परमात्मा साम्ब सदा शिवजीलाई किन विशिष्ट किसिमको जब वैष्णव भनेर भनियो। जय बोलो गौरी शंकर भगवानको। अघि समुद्र मन्थनको क्रम अगाडि बढ्यो।
जय
म संक्षिप्तमा जानकारी गराउँछु भागवती कथाको पनि। समुद्र मन्थनको क्रम अगाडि बढ्यो। समुद्र मन्थन गर्दा सोना चाँदी हिरार मोतीहरू कति कति निक्लला भनेको कालाकुट नाम गरेको विष निक्लियो। विषले देवताहरू पनि मर्न लागे, दैत्यगणहरू पनि मर्न लागे, हाहाकार भयो। त्राईमाम भइरहेका बेलामा लौ न भगवान कुन देवता आएर यो विषलाई हरण गर्न सक्नुहुन्छ, कुन देवता आएर यो विष पान गर्न सक्नुहुन्छ भनिकन खोजी गर्दै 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 जाँदा उनै साम्ब सदा शिवजी बाहेक अरू कसैले यो विषलाई, हलाल विषलाई पान गर्न सक्दैन। अब उनै साम्ब सदा शिवजीलाई बोलाउनु पर्छ भनिकन सम्पूर्ण देवताहरू समुद्र मन्थनमा तल्लीन रहेका सारा देवताहरूले भगवान शिवशङ्कर भोलेको प्रार्थना गर्नुभयो। आज भगवान साम्ब सदा शिवजी उनी गौरी माताको साथमा काष्ठमाण्डव, हाम्रो राजधानी काष्ठमाण्डव सहरको बाटो हुँदै क्षीरसागर मन्थन गरेका स्थानमा भगवान परमात्मा अगाडि बढ्दै जानुभयो। शिवशङ्कर भोले बाबाले पृथ्वीमा विपत्ति परेको बेलामा अनि गएर पृथ्वीमा त्राइमाम भइरहेका बेलामा साधु सन्त महन्त वा पृथ्वीमा विभिन्न दैवी प्रकोपादि परेको बेला भगवान साम्ब सदा शिवजीले अत्यन्त सूक्ष्म रूप लिएर पृथ्वीको विचरणमा अगाडि बढ्नुहुन्छ। यसरी अगाडि बढ्नेवाला शिवशङ्कर भोले आज गौरी माताको साथमा उनै जब क्षीरसागरतर्फ अगाडि बढ्नका निमित्तमा जानुभयो रे शिवशङ्कर भोलेनाथ झरे बाटैमा
हे शिव शङ्कर भोलेनाथ झरी बाटैमा
पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा।
शिव शङ्कर भोलेनाथ झरी बाटैमा पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। शिव शङ्कर भोलेनाथ झरी बाटैमा पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। हे शिव भन न, शिव भन न, हे शिव भन न, शिव भन न, हे छैनन् शिव मनमा भित्री मनमा। हे शिव भन न, शिव भन न, हे छैनन् शिव मनमा भित्री मनमा। हे शिव भन न, शिव भन न, हे छैनन् शिव मनमा भित्री मनमा। हे शिव भन न, शिव भन न, हे छैनन् शिव मनमा भित्री मनमा। हे शिव भन न, शिव भन न, हे छैनन् शिव मनमा भित्री मनमा।
हरि
हे शिव भन न, शिव भन न, हे छैनन् शिव मनमा भित्री मनमा। हे शिव भन न, शिव भन न, हे छैनन् शिव मनमा भित्री मनमा। आज छैनन् शिव मनमा भित्री मनमा, हे छैनन् शिव मनमा भित्री मनमा।
हरे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मा प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
सुन्नुभयो त शौनकादि प्रणाली भनिकन सुत नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा बारम्बार बताउँदै जानुभयो भगवान परमात्मा समदेवादिदेव महादेवलाई किन वैष्णवानाम यथा शम्भु भनियो। भगवान साम्ब सदा शिवजीले जब कालाकुट नाम गरेको हलाल विष देवता र असुरहरूले समुद्र मन्थन गर्दै गए।
समुद्र मन्थन गर्दै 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 जाँदा सुन चाँदी हिरा र मोतीहरू कति कति त्यहाँबाट निक्लला, धातुहरू निक्लला, अमृत निक्लन्छ भनिकन समुद्र मन्थन गर्दै गएको। त्यही समुद्रबाट हलाहल नाम गरेको डरलाग्दो विष निक्लियो। त्यो विष पान गरेर देवताहरू पनि मर्न लागे, दैत्यहरू पनि मर्न लागे, कोलाहल मचियो, लौन बर्बाद भयो। अब यो विष पान गर्नेवाला देवता को हुनुहुन्छ भन्दा सम्पूर्ण ब्रह्मा विष्णु आदि गरिएका देवताहरूले भगवान साम्ब सदाशिवजी देवाधिदेव महादेवलाई प्रार्थना गरियो, हे भगवान हजुर आएर यो विषलाई पान गर्नु पर्यो, अरू कसैको यसमा सक्षमता रहँदैन प्रभु, हामी असफल भयौँ। देवता र दैत्यहरू विष पान गरेर मर्न लागे। यो अवस्थामा मेरो ईश्वर आशुतोष नाम गरेको भगवान तपाईँ आउनु पर्यो भनिकन प्रभुको स्तुति गरियो। आज उनै देवाधिदेव महादेव भगवान आउनुभयो। क्षीर सागरमा समुद्र मन्थन गर्दै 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 जाँदा निक्लिएको कालकुट नाम गरेको विषलाई परमात्माले ताम्रमय पात्रमा टक्क जम्मा गर्नुभयो। त्यो विषलाई ताम्रमय पात्रमा जम्मा गरिसकेपछि अब विषपान गर्न लाग्नुभयो साम्ब सदाशिवजीले। यहाँनिर ध्यान दिनुहोला, साम्ब सदाशिवजीले जब ताम्रमय पात्रमा राखेको विष जति घटाघट पान गर्न लाग्नु भएको थियो, त्यसै बेलामा मुखबाट घाँटीमा जब विष पुग्यो, भगवान शिवजीलाई याद भयो, मैले गल्ती गरेँ, किनभने आज यो सम्पूर्ण चाहिँ देवता र असुरहरूले समुद्र मन्थन गर्दा निक्लेको कालकुट नाम गरेको विष छोइयो भने मात्रै पनि मर्छ, पान गरेपछि त मर्छ मर्छ सारा दुनियाँ। अब मैले यो विष पान गरेँ, विष पान गरेर घाँटीमा पुगिसक्यो, यदि यो विषलाई मैले यहाँभित्र हृदयमा, छातीमा, पेटमा लएँ भने मेरो हृदयमा परमात्मा युगल रूपमा रहनुभएका, बाल रूपमा रहनुभएका बालकृष्ण भगवान राधा कृष्ण मेरो हृदयमा हुनुहुन्छ। राधा कृष्ण भगवान परमात्मा मेरो छातीमा हृदयमा विराजमान भएर बसेका कृष्णलाई मैले खाएको विष कति लाग्ला? मैले त खाएको विष पचाउन सक्थेँ होला, मैले त सारा विश्व ब्रह्माण्डको सारा कुरालाई अगाडि सम्हारमा लान सक्ने वालाले विष पचाउन सक्थेँ होला, तर मेरो हृदयमा बसेको राधा कृष्ण भगवान, मेरो हृदयमा बसेको तो दामोदर प्रभु, मेरो हृदयमा बसेको बाल मुकुन्दलाई कति विष लाउला? बाल्य अवस्थामा बसेको राधा कृष्ण छम्म छम्म मेरो हृदयमा नाचेको प्रभुलाई यो विष गएर कति लाग्ला? मेरो परमात्मालाई विष लागेर छरपटाउनु भयो भने के गति होला? मैले खाएको विष त घाँटीबाट तल जान दिनु भएन। भगवान साम्ब सदा शिवजीले हृदयमा राखेका परमात्मा बालकृष्णलाई सम्झेर, राधा कृष्ण प्रभुलाई सम्झेर खाएको विष जति घाँटीमा मात्रै बाज्नुभयो, घाँटी भन्दा तल झर्न दिनु भएन। त्यही विषै विषले घाँटी असाध्य निलो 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 हुँदै गयो। घाँटीमा विष बाजिँदै गएपछि त्यही दिनबाट प्रभुको घाँटी निलो भएका कारणले नीलकण्ठ भन्ने नामाकरण भयो। आज साम्ब सदा शिवजीले उदाहरणीय कर्म गरिदिनु भयो। हाम्रा निमित्तमा, ज्ञान दिनेका निमित्तमा परमात्माले त्यो विष खाएर पचाउन पनि सक्नुहुन्थ्यो, तर मेरो हृदयमा राधा कृष्ण भगवान वैष्णवानाम यथा सम्भव वैष्णव मध्येको म उत्कृष्ट भक्त, मेरो हृदयमा प्रभु राधा कृष्ण हुनुहुन्छ। बाल युगल किशोरको रूपमा रहेका मेरो परमात्मालाई गएर विष लाग्यो भने बर्बाद हुन्छ दुनियाँ। त्यसैले मैले खाएको विष गलामा मात्रै, घाँटीमा मात्रै राख्छु। प्रभुले बडा अत्यन्त भाव प्रदर्शन गर्नुभयो। त्यसै गरी हाम्रो हृदयमा पनि प्रभुलाई राखौँ, जीवनमा कहिले दुःख हुँदैन। अहिलेसम्म हामीले हृदयमा कसलाई राख्यौँ? जसलाई असाध्यै धेरै मन परायौँ। कसैले श्रीमानलाई राख्यौँ, कसैले श्रीमतीलाई राख्यौँ, कसैले छोरालाई, कसैले छोरीलाई, कसैले धन सम्पत्ति, कसैले इष्टमित्र, कसैले मान इज्जत प्रतिष्ठालाई हृदयमा राख्यौँ। प्रभु बस्ने ठाउँै हरायो। जब धन सम्पत्ति माया मोहता विषयका वासनाहरूलाई लिएर हृदयमा सजाउन लाग्यौँ, परमात्मा बस्ने ठाउँ नै भएन। परमात्मा यदि हृदयभन्दा बाहिर जानुभयो भने हाम्रा शरीरले गरेका कर्महरू अत्यन्त निरर्थक बन्दै जान्छन्, आचरणले हीन बन्दै जान्छन्, संस्कारले हीन बन्दै जान्छन्। हृदयमा प्रभुलाई राखौँ, हृदयमा भगवान परमात्मालाई जसरी साम्ब सदा शिवजीले राधा कृष्ण राख्नुभयो, त्यसै गरी हाम्रो हृदयमा पनि सत्य कर्मलाई स्थापित गरौँ। असत्य कर्म त्याग्दै सत्य कर्मलाई हृदयमा राख्यौँ भने जीवनमा कहिले धोका हुँदैन। सत्य कर्म यही रहेछ ठुलो, हरि भजन कहिल्यै नि नभुल। सत्य कर्म।
सत्य कर्म रहेछ ठुलो हरि भजन कहिले नै नभुल। सत्य कर्म रहेछ ठुलो हरि भजन कहिले नै नभुल।
रहेछ ठुलो, हरि भजन कहिले नै नभुल। हरि हरि सत्य कर्म रहेछ ठुलो, हरि भजन कहिले नै नभुल। सत्य कर्म रहेछ ठुलो, हरि भजन कहिले नै नभुल। हरे हरि भजन कहिले नै नभुल। हरे भजन कहिले नै नभुल। हरे हरे मनुष्यको जिन्दगानी कर्कलाको पानी, ए मनुष्यको जिन्दगानी कर्कलाको पानी, ढल ढल ढल्कँदैमा पोखिएरै जाने। सत्य धर्म रहेछ ठुलो, हरि भजन कहिल्यै नै नभुल। सत्य धर्म रहेछ ठुलो, हरि भजन कहिल्यै नै नभुल। हरि श्री राधे। हरे सत्य धर्म रहेछ ठुलो, हरि भजन कहिल्यै नै नभुल। सत्य धर्म रहेछ ठुलो, हरि भजन कहिल्यै नै नभुल। हरे सत्य धर्म रहेछ ठुलो, हरि भजन कहिल्यै नै नभुल।
कसरी मुक्तिमा लैजाने, वैकुण्ठको गति कसरी प्राप्ति गर्ने, भगवत तत्त्वलाई चिन्तन कसरी गर्ने, यो हृदयमा प्रभुको घर कसरी बसाउने, यही भाव, यही चिन्तन र यही हामी जिज्ञासामा सारा पुराणहरूको वाचन गरिरहेका छौँ र श्रवण पनि गरिरहेका छौँ। जबसम्म परमात्मामा समभाव समयोग बन्दैन त्यो बेलासम्म हाम्रो जीवन केवल यो इन्द्रियावृत्तिमा रहिरहन्छ। हामीले इन्द्रियहरूलाई विषयावृत्तिमा लैरहन्छौँ। जुन दिनबाट परमात्मासँग समयोग हुन्छ, परमात्मासँगको समयोगको अर्थ हुन्छ हरेक कुरा परमात्माले गर्छ भन्ने भाव हामीले राख्नु पर्यो। हामीले पहिलो नम्बरमा विश्वास नै परमात्मालाई अलिक कम गर्ने बानी छ कि जति हामीले भगवानलाई कम विश्वास गर्छौँ त्यति प्रभुले पनि हामीलाई कम विश्वास गर्नुहुन्छ। यो त सामाजिक कुरामा हामीले बुझेकै छौँ नि, व्यावहारिक कुरामा पनि जसलाई हामीले कम विश्वास गर्छौँ उसले पनि हामीलाई कम विश्वास गर्छ। हामीले परमात्मालाई पूर्ण रूपमा जुन दिनबाट विश्वास गर्न लाग्छौँ त्यो दिनबाट भगवान परमात्माको हामीप्रतिको जिम्मेदारी पनि बढेर जान्छ। मानिलिनुहोस् केही धन सम्पत्ति हाम्रो छ भनेर हामीले लाग्यो, कसैको घरमा बासा बस्न गइयो, झोलामा 2-400 2-4 हजार पैसा लिएर गइयो, राति सिरानमा झोला लिएर सुतेको बिहान हरायो। मेरो झोलाको पैसा कसले लयो भनेर घरवालासित भन्ने कि त्यहाँ हिँडेका बालबच्चासँग भन्ने कि बाटोघाटोमा हिँडेकासँग भन्ने कि नभन्ने कि नभन्ने? भनियो भने पाहुना बनेर आएको त्यो घरवालालाई दोष लगाइने भयो, पैसा थियो कि थिएन कि हराएको हो कि होइन शङ्का गरे पनि बर्बाद भयो। अनि भनौँ भने बर्बाद भयो, नभनौँ भने पैसा हरायो। त्यस्तो अवस्था आयो भने त्यो बेलामा के हुन्छ त भने त्यो व्यक्तिको पाहुना हुन गएका व्यक्तिको कमजोरी हुन्छ। जब सन्ध्याकालमा अर्काको घरमा बास बस्न जाँदा प्रभु मेरो यो झोलामा 2-400 अलिकति केही पैसा छ, यो सुरक्षित राखिदिनु होला, भोलि बिहान दिनु होला झोला भनेर भनियो र राति यदि त्यो पैसा हरायो भने जसले राखेको त्यो राख्नेवाला पर्छ, त्यो हराउनेवाला पर्दैन, राख्नेवाला पर्छ। जसको पैसा हो त्यो पर्दैन, जसले सम्हालेर राखिदिएको त्यो व्यक्ति पर्छ।
यहाँनिर यति कुरा बुझिदिए पुग्छ। हामीले सारा कुरा मेरो हो मेरो हो मेरो भनेर राखिरहेका छौँ, त्यसलाई नियन्त्रण गर्न खोजिरहेका छौँ, परमात्मालाई त्यो प्रति दृष्टि गर्नै दिएका छैनौँ। तब प्रभुले कसरी रक्षा गर्ने, कसरी संरक्षण गर्ने? यो सबै मेरो भगवानको भनेर हामीले छोडिदिन जुन दिनबाट चाहन्छौँ त्यही दिनबाट हामीलाई सारा कुरा प्राप्ति हुन्छ। पहिलो नम्बरमा भगवानमा हामीले विश्वास गर्नु पर्यो। परमात्मामा हामीले जब विश्वास गर्न सकेनौँ भनेदेखि प्रभुले पनि हाम्रो उपरमा विश्वास गर्दैन राजा। त्यसैले भगवानमा विश्वास गरौँ। विश्वास जहाँ हुन्छ त्यही विश्वास जायते फलम, विश्वासले नै फल प्राप्ति दिन्छ। अविश्वासमा यो संसार अडिएको छैन, विश्वासमा संसार अडिएको छ। यसको एउटा म दृष्टान्त दिन्छु। जय बोलो सियावर रामचन्द्र भगवानको, यज्ञावतार भगवानको। एउटा धाममा, अत्यन्त ठुलो धाममा एकजना फकीर बाबा बस्नुहुन्थ्यो। सानो कुटी थियो। त्यो कुटीमा भगवानमा विश्वास कसरी गर्ने म हजुरहरूलाई बताउँछु। दुनियाँमा धेरै किसिमका मानवहरू, धेरै किसिमका जीवात्माहरू अडिने भएर यो दुनियाँ भयो कि यो ब्रह्माण्ड भयो। 84 लाख योनिहरूमा हरेक किसिमका प्राणीहरू, कीट पतङ्ग, मानव जब एउटा सुरमुनिदेखि भुसुनासम्म सबै यो संसारमा अडिएका छन्, बस्न मिल्छ। अब त्यस्तो अवस्था छ। त्यस्तो अवस्थामा एकजना ठुलो धाममा, धेरै व्यस्त बजारमा एउटा धाममा एकजना फकीर बाबाको सानो झोपडी थियो। बिहानमा भगवान परमात्माको माला झोली लिएर प्रभुको भजन गर्नुहुन्थ्यो, आफै रम्नुहुन्थ्यो, आएकालाई रमाउने दिनुहुन्थ्यो, केही फल प्रसादहरू दिनुहुन्थ्यो। फकीर बाबा त्रिकालदर्शी पनि हुनुहुन्थ्यो। हेर्नुहोस्, भोलि हुने कुरा पनि आज उहाँलाई थाहा हुन्थ्यो, भगवानले चेष्टा दिनुहुन्थ्यो। आज भइरहेको वर्तमानमा पनि बडो खुसी हुनुहुन्थ्यो, हिजो भएका कुराहरूमा पनि त्यति चिन्ता गर्नुहुन्थेन। गते शोको न कर्तव्यम भविष्यम नैव चिन्तयेत् भनेको छ। हेर्नुहोस्, गएका कुरामा पनि धेरै शोक नगर्नु रे के, फलानाले यसो गरिदियो र यो भयो, फलानाले यो भनेर यो भयो भनेर त्यो गएका कुरामा पनि कुन कति चिन्ता नलिनु, आउने कुरा के हुने हो भनेर पनि धेरै भविष्य बारेमा धेरै सोध्दै नजानु। वर्तमानलाई सुधार्न सकियो भने पछाडिका कुराहरू सबै सुध्रिएर जान्छन्। वर्तमानलाई सुधार्नु पर्यो, भविष्यको पनि धेरै चिन्ता नगरौँ, अनि गएर गएको चाहिँ भूतकालको पनि धेरै चिन्ता नगरौँ र वर्तमानलाई सुधारौँ। त्यो व्यस्त बजारमा धाममा बस्नेवाला फकीर बाबा कहाँ मान्छे आउने जाने आउने जाने गर्थे। बाबाले हातमा माला लिएर भगवानको नाम गुणगान गाउनुहुन्थ्यो, हरे कृष्ण हरे कृष्ण भन्नुहुन्थ्यो, राधे गोविन्द माधव भन्नुहुन्थ्यो। भगवानको श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव बार बार जप गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो, स्तुति गर्नुहुन्थ्यो, बिन्ती गर्नुहुन्थ्यो। ती बाबाकामा भेट्न मान्छे आउने जाने गर्दै गर्दै गए। उनको घरको नजिकैमा एकजना स्त्री जाति बस्नुहुन्थ्यो, तर उहाँको व्यवसाय अलि भिन्न थियो। गाउँ हो, सहर हो, बजार हो, हरेक धाम हो, प्रत्येक व्यक्तिहरूको आफ्ना आफ्ना बाँच्ने विभिन्न किसिमका चाहना भिन्न भिन्न अलग अलग हुन सक्छन्। उनको घरमा कोही व्यक्तिहरू आउँदा रहेछन्, बडो रूपवान थिइन्, बडो सौन्दर्य थिइन्। उनले आफ्नो रूपको घमण्डले गर्दा धेरै व्यक्तिहरूलाई घरमा बोलाउँथिन्, अलिकति पैसाको आय आर्जन गर्ने काममा बोलाउँदथिन्। ती वेश्याले, ती चाहिँ त्रिजातिले वेश्यावृत्तिको काम गर्थिन्। दिन बित्दै गयो अनि उनको घरमा जति आउने व्यक्तिहरूले ती वेश्यालाई भन्न लागेछन्, हे नारी, हे स्त्री जाति, तिम्रो यो सहरमा, यो तिम्रो घरमा, तिम्रो चाहिँ यो आश्रममा जब हामी आउन थाल्यौँ, एउटा कुराले यहाँनिर राम्रो भएन। के भन्दा त्यो तिम्रो द्वारबाट बाहिर निक्लने बित्तिकै त्यो फकीर बाबाको झुपडी देखिन्छ। त्यो फकीर बाबाको झुपडी देखिन्छ, त्यहाँ गाउँका, सहरका, बजारका अत्यन्त लब्ध प्रतिष्ठित व्यक्तित्वहरू आउँछन्। किनकि बाबाको घरमा, महात्माको घरमा, साधुको घरमा, सन्तको घरमा त असल मान्छेहरू न जान्छन्, केही ज्ञान सिक्नका लागि आउँछन्, बुझ्नका लागि आउँछन्। अनि त्यो सहर बजारका भिआइपी मान्छेहरू जो लब्ध प्रतिष्ठित बौद्धिक सर्कलका व्यक्तिहरू आएर बाबाकामा जाने आउने जाने आउने गर्दा तिम्रोमा हामी आउने जाने गर्दाखेरि उनीहरूको बिचमा हाम्रो देखाभेट हुन लाग्यो, हामीलाई लाज लज्जा हुन लाग्यो। के गर्ने? एकपटक गएर ती त्रिजातिले दब्काइछन् फकीर बाबालाई, बाबा भनेको हजुर, यो कुटी हजुरले यहाँबाट हटाउनुहोस्। अनि बाबाले हाँस्दै भन्नुभयो, नानी, जुन दिनमा प्रभुले हटाउनुहुन्छ त्यही दिनमा म हट्छु। होइन, मेरो कुरा चल्छ नि यो सहरमा त सबै यहाँका लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग मेरो कनेक्सन छ। तपाईँले यो फकीर बाबाले यो हटाउनुहोस्, कुटी हटाउने भए हटाउनुहोस्, नत्र त यसमा कुनै दिनमा मैले आक्रमण गर्छु उनले भनिन्। अनि भगवानको इच्छा जे छ नानी त्यही हुन्छ। फकीर बाबालाई दायाँ बायाँ केही लिनदेन थिएन।
उनले माला चाल्दै गए, भगवानको नाम जप्दै गए, भज मन कृष्ण भज मन कृष्ण भन्दै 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 आज भोलि पर्सि गर्दै गर्दै गएको एक दिन त सही अझ भएनछ। अनि त्यो चाहिँ स्त्री जातिको घरमा, ती वेश्याको घरमा आउनेवाला एकजना पुरुष अत्यन्त क्रोधी पुरुष थियो, बलवान, जब यौवनको चाहिँ अत्यन्त उनलाई घमण्ड थियो। उनले भनेछ, हेर तिमीले भनेको नमान्नेवाला यो फकीर बाबाको घरमा आगो लगाइदिए के हुन्छ? बुद्धि बिग्रँदै गयो र उनले जब आगो लगाइदिएछ, फकीर बाबा भित्रै हुनुहुन्थ्यो, बाहिरबाट आगो लगाइदियो, ढोकाबाट बाहिर आउनुभयो, फकीर बाबा अलिकति पर जानुभयो र जाडोको महिना रहेछ। जब फकीर बाबाले आनन्दसँग आगो ताप्नुभयो, आफ्नो झुपडीमा आगो लागेको छ, सामान झिक्नु पनि छैन, भित्र भएको दुई चार पैसा झिक्नु पनि छैन, त्यहाँभित्र भएको झोला आफ्ना कपडा लत्ता झिक्नु पनि छैन, आनन्द मुढामा बसेर आगो तापिरहेछन् बुढाले, फकीर बाबाले। होइन, यस्तो विचित्र के हो? अनि त्यति हुँदा हुँदै त्यो चाहिँ स्त्री जाति वेश्यावृत्तिमा लागेकी त्रिजातिसँग सँगै गएका अरू पुरुषहरू बाहिर आएर हेरे, रमिता हेरे, ओहो फकीर बाबाको त अब कुटी जल्यो, अब यिनी यहाँबाट जान्छन्, कहाँ छन् उनी भनेर हेर्न आउँदा त बाहिर मुढामा बसेर आगो तापिरहेका, प्रभु मैले आगो सल्काएर ताप्न सकेका थिइनँ, प्रभुले यति जब चाहिँ आगो दन्काइदिनु भयो मेरो झुपडीमा, मलाई असाध्यै न्यानो भयो। उनले आगो तापिरहेका थिए। अनि एकछिनपछि तिनै त्रिजाति आएर सोधिछन्, कसले लगाइदियो आगो थाहा छ? हिजो मैले भन्दा नमानेको नि फकीर बाबा भनेर त्रिजातिले जब सोधिछन्, बाबाले भन्नुभएछ, मलाई थाहा छैन नानी, कसले लगाइदियो आगो थाहा छैन। उनले हाँस्दै भनिछन्, मेरो यारले आगो लगाइदियो, यानि कि मसँग माया प्रेम जसको थियो त्यसले आगो लगाइदियो। भयो नानी, राम्रै कुरा भयो, प्रभुले जे चाहनुहुन्थ्यो त्यही कुरा भयो। एकछिनपछि जब हावा लागेछ, असाध्य जब चाहिँ हावा लाग्यो, हावा लागिसकेपछि फकीर बाबाको घरमा रहेको आगाको मुस्लो उडेर गयो, तिनी वेश्याको घरमा पनि आगो लाग्यो। आगो लागेपछि सम्पूर्ण त्यहाँ हल्ला खल्ला हुन लाग्यो। अनि उनी पनि बाहिर निक्लिन्, अरू पनि बाहिर निक्ले, इष्टमित्रहरू सबै आए। अनि फकीर बाबालाई भन्न लागे, ए फकीर बाबा, यहाँ त मेरो यारले आगो लगाइदिएर तपाईँको कुटी जल्यो, अनि मेरो घरमा आगो लगाउने को हो? फकीर बाबाले त्यही उत्तर दिनुभयो, नानी यहाँ मेरो घरको झुपडी तिम्रो यारले आगो लगाइदियो, अनि गएर तिम्रो घरमा मेरो यारले आगो लगाइदियो, कुरा बराबर त भयो नि। बाबाले भन्नुभयो, तिम्रो यार मान्छे थियो, मेरो यार परमात्मा थियो। त्यसैले हेर, अर्काप्रति कुदृष्टि राख्ने भाव भयो भने एक दिन परमात्माले सजाय दिन्छ। त्यसैले हामी परमात्मासँग डराउँ। यो दुनियाँमा हामीले असल कर्म गर्नका लागि कहीँ डराउनु पर्ने आवश्यकता छैन। जसले भगवान परमात्मालाई साथी बनाएर हिँडेको छ, जसले परमात्मालाई आफ्नो यार बनाएर हिँडेको छ, त्यो सहस्र शिर भएको, सहस्र आँखा भएको, सहस्र पाउ भएको, सहस्र हात भएको त्यस्तो भगवान परमात्मालाई सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपात सभूमिगो सर्वतस्पृता तेतिष्ठ दशाङ्गुलम्म। भगवान परमात्मा त्यस्तो छ। जसले परमात्माप्रति विश्वास र भक्ति श्रद्धा बढाउँदछ भने प्रभुले उसको संरक्षण आफै गरिदिन्छ। कसैसँग बदला नलिनु, किनकि सर्वान्तर्यामी परमात्मा भनेर बारम्बार हामीले भनेका छौँ। त प्रभुसँग समयोग गराउनु, परमात्माले म बाँच्दा यो संसार बाँचोस्, म नाच्दा संसार नाचोस्, म हाँस्दा संसार हाँसोस्, मलाई दुःख परे पनि परमात्मा अरूलाई दुःख पार्दै नपार भन्ने भाव लिएर अगाडि बढ्नु। केवल परमात्मामा विश्वास गर्नु, अरू दुनियाँमा विश्वासघात हुन सक्छ, परमात्माले कहिले विश्वासघातको कर्म गरेर अगाडि बढाउँदैन। त्यो परमात्मालाई हृदयमा राखेर अगाडि बढ्नु रे, भुल्न हुँदैन हरे, भुल्न हुँदैन, हरि कीर्तन गर्नलाई भुल्न हुँदैन।
सम्झना आइरहन्छ, सम्झना आइरहन्छ, कुटु कुटु यो मुटु खाइरहन्छ। कृष्ण कालेले, कृष्ण कालेले अब त बिर्सन्छ बन्सीवालेले, कृष्ण कालेले अब त बिर्सन्छ बन्सीवालेले। राधे अरे वृन्दावनमा बसेर कृष्णजी, बसेर कृष्णजी मधुर मधुर बजाउँछन् मुरली। कृष्ण कालेले, कृष्ण कालेले अब त बिर्सेछ हो कृष्ण कालेले। बसेर कृष्णजी, बसेर कृष्णजी मधुर मधुर बजाउँछन् मुरली।
कालेले अब त बिर्सेछ बंसीवालेले, कृष्ण कालेले अब त बिर्सेछ बंसीवालेले। सबैलाई लगाइदियो, सबैलाई लगाइदियो, दैवको नि चोरेर खाइदियो कृष्ण कालेले, कृष्ण कालेले अब त बिर्सेछ बंसीवालेले। सबैलाई लगाइदियो, सबैलाई लगाइदियो, दैवको नि चोरेर खाइदियो कृष्ण कालेले, कृष्ण कालेले अब त बिर्सेछ बंसीवालेले, कृष्ण कालेले अब त बिर्सेछ बंसीवालेले। गोकुलमा हुँदैछ गन्थन, हुँदैछ गन्थन, चोरको रहेछन् देवकी नन्दन कृष्ण कालेले, कृष्ण कालेले अब त बिर्सेछ बंसीवालेले। हुँदैछ गन्थन, हुँदैछ गन्थन, चोरको रहेछन् देवकी नन्दन कृष्ण कालेले, कृष्ण कालेले अब त बिर्सेछ बंसीवालेले, कृष्ण कालेले अब त बिर्सेछ बंसीवालेले, कृष्ण कालेले अब त बिर्सेछ बंसीवालेले, कृष्ण कालेले अब त बिर्सेछ बंसीवालेले।
त्यो त फर्सी होइन र?
हेर्दा फर्सी जस्तो डल्लो भए पनि यो धरती हो, अनि धरतीका मनुष्यहरूले पनि यही खान्छन्। ए फर्सी जस्तो मान्छे किन अस्वस्थ?
त्यो त हो महाराज,
फर्सी सकिया छैन महाराज,
यो सकिन दिन पनि हुँदैन। ए सैनिक हो,
अझै 10 दिन छ महाराज।
तिमीहरूको काम दाँत देखाउने मात्र होइन, यो पृथ्वीलाई म रसातलमा लगेर डुबाउँछु। यसको स्थान भनेको रसातल हो जहाँ सृष्टि हुँदैन। यहाँ यो रसातलमा यो पृथ्वी बस्नेछ। हे पृथ्वी, यहाँ सुन, यहाँ सुन सैनिक हो, यो रसातलमा यो पृथ्वी रहनेछन्। जबसम्म मेरो आज्ञा हुने छैन तबसम्म यसलाई यही स्थानमा रहने दिनुपर्छ। कसैले पनि निकाल्न सक्ने छैन यसलाई। हे पृथ्वी सुन, तैँले पनि ध्यान दिएर सुन।
हो हो महाराज, हो।
अब सृष्टि मेरो आज्ञा अनुसार हुन्छ, हिरण्याक्षको आज्ञा अनुसार। बोला सबैले हिरण्याक्ष महाराजको,
जय।
जय
सबैले भन हिरण्याक्ष महाराजको।
जय
आवाज कम भयो, आवाज कम भयो, बोला हिरण्याक्ष महाराजको।
जय।
शाबास। आफ्नो प्राणको माया छ भने हिरण्याक्ष महाराजको जय जयकार गर। जब मेरो जय जयकार हुँदैन तब तिमीहरूको प्राण अन्त्य हुन्छ। बोल हिरण्याक्ष महाराजको। शाबास। सैनिक हो, तिमीहरूले 24 घण्टा यो रसातलमा पहरा दिने,
आज्ञा होस् महाराज। हुन्छ महाराज।
कसैले पनि यहाँ आएर पृथ्वीलाई निकाल्न नपाओस्। बुझ्यौ होइन तिमीहरूले?
महाराज कुरा त बुझ्यौँ, हजुर कहाँ जानुहुन्छ त्यतिन्जेली महाराज?
म यो संसार ब्रह्माण्ड भ्रमण गर्छु। कसले मेरो जय जयकार गर्छ, कसले मेरो जय जयकार गर्दैन हेर्छु र तिनीहरूलाई सबलाई दण्ड दिन्छु।
हुन्छ महाराज, हुन्छ, हामीले
किनकि यो संसारमा राज भनेको हिरण्याक्षको हो।
पक्कै हो महाराज, हो।
कुन दिनसम्म हो तपाईकै हो। महाराजको जय हो।
जबसम्म म जीवित रहन्छु नि सैनिक हो, तबसम्म मेरो राज चल्नेछ।
हस् महाराज।
राम्रोसँग पहरा दिने।
नारायण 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 नारायण।
अरे मेरो राज्यमा नारायणको नाम। ए को हौ तिमी? किन आयो यहाँ?
महाराज, महाराज, तपाईको राज्य त हो, तर यो विश्व ब्रह्माण्डलाई, पृथ्वीलाई जलमा ल्याएर हजुरले राख्नु भएको छ महाराज।
मेरो पराक्रमले ल्याएको छु। भन, को हौ तिमी?
म देवर्षि नारद।
अरे नारद, तिमी त सारा ब्रह्माण्ड भ्रमण गर्छौ होइन? भन, यो संसारमा चर्चा परिचर्चा कसको छ?
महाराज, यो संसारमा जम्मा दुईजनाको अहिले चर्चा परिचर्चा छ।
भन, को हो?
पहिलो त महाराज हजुरकै चर्चा छ, कि मूर्खकै चर्चा हुन्छ कि सज्जनकै चर्चा हुन्छ महाराज?
अवश्य। अरे भन।
अनि मूर्खको रूपबाट हिरण्याक्ष तपाईकै चर्चा छ।
मूर्ख होइन, पहलमान, बलवान, बुद्धिवान सबै कुरा म हो। यो संसारको अधिपति म हो।
महाराज, यसैले म तपाईलाई मूर्ख भन्दैछु। किन तपाईँ क्रोधित हुनुहुन्छ? क्रोधित नहुनुहोस्। नारायण नारायण।
असुरहरूको बल भनेकै क्रोध हो। हे नारद, के गर्न आयो तिमी?
अनि दोस्रो सुन्नुहोस् न महाराज, दोस्रो चर्चा उनी भगवान विष्णुको छ।
त्यही विष्णुको चर्चालाई निमित्त पार्नको लागि मेरो जन्म भएको हो नारद। सुन, मेरो एउटा इच्छा छ, पुरा गर्छौ?
नारायण नारायण। प्रभु, त्यस्तो अखण्ड ब्रह्माण्डको नायिकीको अस्तित्व मेटाउन असम्भव छ। जले विष्णु थले विष्णु, विष्णु पर्वतमस्तकी, ज्वाला माला कुले विष्णु, सर्वं विष्णुमयं जगत्।
नारद, गर, तिम्रो विष्णुको प्रशंसा गर।
नारायण।
मेरो एउटा इच्छा पूर्ण गर। त्यसो हो भने मेरो एउटा इच्छा छ, पुरा गर्न सक्छौ?
आज्ञा अवश्यमेव नारायण।
त्यसो हो भने सारा संसार विजय प्राप्ति गर्दा मैले कैयौँ युद्धहरू विजय गरेँ, तर पनि कोही बलशाली पुरुष भेटिएन मसँग युद्ध गर्न सामर्थ्यवान। आऊ मसँग युद्ध गर।
अवश्य नारायण। क्रोध नजिक्नुहोस् महाराज। पृथ्वीमा जहाँ जहाँ सङ्कट आइपर्छ त्यहाँ त्यहाँ प्रभुको अवतार हुन्छ।
हेरौँ।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्रणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
हे नारद, मलाई शास्त्र नपढाऊ, मेरो इच्छा पूर्ण गर, मसँग युद्ध गर। यदि युद्ध गर्ने सामर्थ्य छैन भने यहाँबाट गइहाल।
अवश्य म त न कोही युद्ध गर्छु, केवल ज्ञानको मार्गबाट अगाडि बढ्दैछु नारायण। तर तिमीसँग युद्ध गर्नका लागि स्वयं विष्णु बराहको रूप लिएर आउँदै हुनुहुन्छ। नारायण
के भन्यो?
नारायण।
विष्णु वराहको रूप लिएर आउँदैछ। ठिक कुरा गर्यो नारद। जाऊ, म युद्ध त गर्छु, विष्णुसँगै गर्छु, जाऊ।
वैष्णवे नमः। वैष्णवे
आज भने मेरा इच्छा पूर्ण हुने भए विष्णुसँग युद्ध।
वैष्णवे नमः। महाराज, महाराज, हामी त दगुर्यौँ, अब हाम्रो खुबी छैन महाराज। तपाईँको पृथ्वी त जलबाट कसैले उठाउन लाग्यो त महाराज?
के रे, मेरो पृथ्वी मैले रसातलमा डुबाएको पृथ्वी लिएर कहाँ जाँदैछस् हे मूर्ख? त्यो मेरो अधीनमा छ, मलाई दे, नत्र तेरो प्राणको अन्त्य यही हुनेछ।
के भन्दैछस्? हे दुष्ट, हे पापी, अब तेरा दिन समापन भइसकेका छन्। यो पृथ्वीलाई दिनैसम्म दुःख तैँले दिइसकिस्, अब तेरो दिन समापन भएको छ। आइज, युद्ध गर्न आइज।
कस्ता कस्ता आउँछन् मेरो अगाडि। मसँग युद्ध गर्नको लागि एउटा सुँगुरको बच्चो आएको छ, त्यो पनि महाराजसँग, महाराज हिरण्याक्षसँग युद्ध गर्नको लागि एउटा सुँगुरको बच्चो। ठिक छ, तेरो पनि प्राण अन्त्यको समय आएछ, युद्ध गर मसँग।
हे पृथ्वी, तिमी तिम्रो ठाउँमा बस, म यो दुष्टको अन्त्य गर्नेछु।
अवश्य
ठिक छ, हेरौँ कसले कसको अन्त्य गर्नेछ। हे सुँगुरका बच्चा, त सुँगुर त फोहोरमा खेल्नु पर्ने, कहाँको राजासँग युद्ध गर्न आइरहेको छस्?
ठिक छ, आइज आइज।
आउनुहोस्, अब युद्ध गरौँ।
ए आइज आइज। आइज आइज। ए दुष्ट, आइज आइज,